नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामी प्रथा, परम्परा, धर्म संस्कारका नाममा महिला विरुद्ध हुने विभेद विरुद्ध हामीसँग के कस्तो कानुनी व्यवस्थाहरू रहेका छन् भनेर जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता कुमारी खरेल। स्वागत छ यहाँलाई कार्यक्रममा। सो हाम्रो समाजमा विभिन्न प्रथा, परम्परा, धर्म संस्कारका नाममा एकदमै जरा गाडेर बसेका विभिन्न कुप्रथाहरू रहेका छन्, त्यसलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ?
हजुर, यो हाम्रो यो दोस्रो 62-63को दोस्रो जनआन्दोलन पछाडि चाहिँ संविधान, हाम्रो नयाँ संविधान आयो। 63मा अन्तरिम संविधान आयो 2063। त्यसपछि नेपालको संविधान 2072 आयो। 72को धारा 24मा छुवाछुत विरुद्धको हक छ भने, हकको व्यवस्था गरेको छ भने धारा 29मा शोषण विरुद्धको हकको व्यवस्था गरिएको छ। यसरी नै फौजदारी संहिता 2074मा विभिन्न 162, 163, 168 विभिन्न दफाहरूमा यो कानुन कुनै पनि व्यक्तिलाई जबरजस्ती बाँधेर राख्नु हुँदैन, कुनै पनि व्यक्तिलाई धर्म र संस्कारका नाममा विभेद गर्नु हुँदैन भन्ने धेरै व्यवस्थाहरू भएका छन्। र अर्को पनि छ, यो बोक्सीको आरोप विरुद्धको अपराध 2072, त्यो 68मा संशोधन भएर 72मा आएको छ। धेरै कानुनहरू छन्, तर कस्तो छ भनेपछि अलिकति हेर्दा यी सबै कानुनलाई चाहिँ एकीकृत रूपमा चाहिँ लान अझै पनि बाँकी छ। जस्तो 72को संविधानमा आएका कानुनहरूलाई टाइअप गरेर लान, त्यसलाई संविधानलाई कार्यान्वयन गर्नका लागि अरू कानुन आए, सँगसँगै यी अरू कानुनलाई पनि एकीकृत रूपमा ठक्क हामीले खोज्दाखेरि पाउने गरी देवानी संहिता, फौजदारी संहिताले केही अलिकति खोजेको देखिन्छ, तर अझै पनि पर्याप्त छैन।
जस्तो हामीसँग यो कुप्रथा भन्छौँ हामी, जुन धर्म संस्कारको नाममा विभिन्न नाममा महिला विरुद्ध हुने गर्छ, विभेदहरू हुने गर्छ। जस्तै कन्यादान भयो होइन, हाम्रो छाउपडी भयो, झुमा भयो, देवकी भयो, यस्ता प्रथाहरू त हामीसँग छन्। अझै हामीले नसुनेको नदेखेको अझै कति धेरै होलान् होइन। जस्तै यहाँले भने जस्तो अझै पनि एकीकृत छैन भनेपछि अहिले हामीसँग भएको कानुनले चाहिँ कुन कुन यस्ता कुप्रथालाई एड्रेस गर्छ?
हाम्रो कानुनमा जुन बोक्सीको आरोप विरुद्धको अपराध 2072 छ, 72को दफा 29ले शोषण विरुद्धको हक भन्छ। त्यसमा चाहिँ कुनै पनि व्यक्तिलाई धर्म संस्कारका नाममा चाहिँ, धर्म संस्कृति प्रचलनका नाममा चाहिँ, प्रथा परम्पराहरूका नाममा शोषण गर्न पाइँदैन भन्ने व्यवस्था छ। अनि 163मा छ। 163मा फेरि दास बनाउन, दास दासी बनाउन नपाउने भन्ने व्यवस्था छ। 164मा फेरि बाँधुवा बदुवा राख्न पाउने, जुन पहिला पहिला जस्तो कमलरीहरूको कुराहरू थियो, 163ले कमलरीलाई यस्ता प्रथालाई चाहिँ रोक्नका लागि जोड दिन्छ भने 164ले जुन हाम्रो नेपालमा ऋण लिएर, पहिला साहुको ऋण लिएर पछाडि त्यो तिर्न नसक्दाखेरि ब्याज मिना गर्ने तरिकाले बदुवा राख्ने कुराहरू, अनि उसको दास दासी पछाडि त्यो तिर्न नसकेपछि दास दासी हुने कुराहरू, यस्तो यसरी आइरहेका कानुनलाई चाहिँ अहिले हाम्रो यो देवानी यो फौजदारी संहिता 2074ले पनि एड्रेस गरेको पाइन्छ। र संविधानको पनि धारा 29मा, 29को 2मा चाहिँ धर्म प्रथा परम्पराका नाममा कसैलाई पनि शोषण गर्न पाइँदैन भनेर शोषण विरुद्धको हकको व्यवस्था गरेको छ। यसरी हामीले हेर्दाखेरि कानुनै नभएको त अवस्था होइन, कानुन त छ हामीसँग, तर त्यसलाई पनि अझ बढी एकीकृत रूपमा ठ्याक्क हामीले यहाँ छ भन्ने कुरा खोज्दाखेरि एकैचोटिमा देख्न पाउने अवस्था एउटा हुनु पर्यो। यस्ता यी प्रथा परम्परालाई चाहिँ छुट्टै छुट्टै कानुन बनाएर त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ, एउटा कुरा हो भने। दोस्रो कुरा के छ भनेपछि हामीले कानुन मात्रै भएर अलिक बढी सचेतनाका कार्यक्रमहरू अलिक बढी ल्याउनु पर्छ जनमानस समक्ष। जसले जो पीडक र पीडित छ ती दुवैलाई थाहा पाउनु पर्यो कि मेरो अधिकार संविधानले यो व्यवस्था गरेको छ, यी यी कानुनले यो व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ त्यो आउनु पर्यो। त्यो अलि हाम्रो त सचेतना कार्यक्रम चाहिँ नआउन सकेको अवस्था म देख्छु।
हाम्रो छाउपडी प्रथा भनेर चाहिँ एकदमै हामी सुन्नमा आउँछ, विशेष गरी महिनावारी, रजस्वला होइन अथवा सुत्केरी भएको अवस्थामा चाहिँ हामीले त्यसलाई घरदेखि बाहिर लगेर राख्ने विभिन्न ठाउँमा र घरभित्रै पनि त्यो हामीले संस्कार अपनाउँदै आइरहेका छौँ होइन। र तथ्याङ्कले के भन्छ भने वर्तमान समयमा विश्वका 1/4 महिलाको उमेर चाहिँ महिनावारी हुने उमेरका छन्।
होइन? अनि त्यसमा पनि विभिन्न विश्वभरि नै, यो हामीकोमा मात्रै नभएर कुनै न कुनै रूपमा चाहिँ महिनावारी हुनु भनेको यो अपवित्र हुनु अथवा केहीसँग अछुत हुनु हो भन्ने भरम सिर्जना गरिन्छ, होइन? र त्यसै गरेर चाहिँ हिन्दू समाजका महिला आफ्नो जीवनकालभरिमा 3000 दिन अछुतका रूपमा रहने गर्छन्, होइन? भने 10 वर्ष पौष्टिक आहारबाट वञ्चित हुने गर्छन् र त्यसै गरी 5 देखि 7 दिन सार्वजनिक र निजी जीवनसँग वञ्चित हुने गराइन्छ, होइन? यो भनेको त यो तथ्याङ्क हेर्दा त एउटा डरलाग्दो अवस्था यसले देखाउँछ नि त, होइन?
हजुर।
यसमा चाहिँ के छ कारण?
यसमा जस्तो मैले यहाँलाई के भन्न चाहेँ यहाँदेखि भनेपछि यहाँलाई मात्रै होइन, यहाँको यो जुन यो टेलिभिजन मार्फत मैले के अनुरोध गर्न चाहेँ भनेपछि हामीले छाउपडीका नाममा जसरी गाउँमा एउटा छुट्टै कोठामा राख्छौँ, एउटा छुट्टै बाहिर लगेर पर एउटा छाप्रोमा राखिन्छ, त्यसले गर्दाखेरि त्यो सर्पको बिगबिगी त्यहाँनिर अब त्यहीँनिर बलात्कारको घटनाहरू घट्ने अवस्था, अनि एउटा बच्चा आमा सँगसँगै एउटा बच्चा पनि जाने भएको र बच्चाको पनि आफ्नो अधिकार पनि त्यहाँनिर सँगसँगै हरण भइरहेको अवस्था। त्यति मात्रै होइन, त्यो बेलामा के गरिन्छ भनेपछि सबभन्दा पौष्टिक तत्त्व चाहिने महिलाको शरीरलाई सबैभन्दा पौष्टिक तत्त्व प्रोटिनहरू चाहिने अवस्था त्यो अवस्था हो। त्यही अवस्थामा के गरिन्छ भनेपछि दुध दही खानु नहुने, अनि जुन प्रोटिन प्राप्त गर्नुपर्ने वस्तुहरू खानु नहुने, अनि अर्को कुरा त्यहाँ सँगसँगै बाहिर त्यतिखेर नि उहाँहरूलाई जस्तो अलि मान्छे त्यो समयमा अलि मान्छेको भित्री उकुस मुकुस भएको भावना पोख्नका लागि त्यो ठाउँ चाहिने बेलामा चाहिँ कोहीसँग भेटघाट गर्न नहुने, अनि स्कुल त्यो विद्यालय जान नहुने, जुनले गर्दाखेरि महिलाको भविष्य नै पछाडि गएर हामीले अहिले समानताका जतिसुकै कुरा गरे तापनि संविधानले समानताका कुरा गरे पनि सँगसँगै हिँडेपछि त कम्पिटेन्ट त हुनु पर्यो, त्यो सँगसँगै हुन त्यहाँ पनि त्यसले अवरोध गरिरहेको हुन्छ।
यसलाई यो त भयो अवस्थाको कुरा, होइन?
हजुर
र हामीसँग केही व्यवस्था गरेको छ यस सम्बन्धी?
हजुर छ। जस्तो यो अपमानजनक व्यवहार गर्न नहुने भनेर यो फौजदारी संहिताको दफा 168ले चाहिँ व्यवस्था गरेको छ। जस्तो यसमा चाहिँ 50,000 सम्म जरिमाना र 6 महिना 3 महिनासम्म कैदको व्यवस्था गरेको छ यसमा। यो त वास्तवमा हेर्दाखेरि साह्रै नै कम छ, एकदमै कम हो यो। यो चाहिँ हाम्रो व्यवस्था हेर्दाखेरि चाहिँ जस्तो त्यो समयको त्यो पीडा त महिलाले भोग्ने जुन पीडा छ त्यो पीडा सम्झँदा त एकदमै कम हो यो। तर कस्तो भनेपछि हामीले सजायले मात्रै पनि हामीले सचेतना सँगसँगै लान सकेनौँ भने हाम्रो सजाय कानुनमा मात्रै राख्यो भने त्यो एउटा कागजी रूपमा मात्रै रहन्छ, एउटा खोस्टाको रूपमा रहन्छ भन्ने हामी गर्छौँ। त्यसले गर्दा अलिकति समस्या त्यहाँ पनि आउँछ र यसलाई चाहिँ सचेतना कार्यक्रमहरू बढीभन्दा बढी लाउनुपर्ने हुन्छ।
जस्तो यसलाई हामीले त्यो सजायको कुराहरू छ, हामीले उजुरी गर्नुपर्ने हुन्छ होला, होइन?
हजुर, हामीले सम्बन्धित नजिकको प्रहरी कार्यालयमा जस्तो बोक्सीको आरोपमा हामीले जस्तो बोक्सीको आरोप लागेको एकदम धेरै कस्तो यो फेरि अर्को तनाव छ कि त्यो यो अपमानजनक व्यवहारमा बोक्सीको आरोपमा यस्तो यस्तो मुद्दाहरू अब बहस गर्यो सँगसँगै होइन।
त्यो कसरी गर्न सकिन्छ हामीले?
त्यसमा कस्तो छ भन्छ भनेपछि एउटा महिलालाई राखेर उसलाई चाहिँ दिसा पिसाब खुवाएर घोलेर कपाल मुण्डन गरेर गरेर बेलुकादेखि रातभरि टर्चर दिँदाखेरि बिहान मरेको अवस्था छ। यस्तो पनि छ, यसमा पनि कानुन त छ, तर कस्तो हुन्छ भनेपछि उसको मृत्यु भयो भने हामी सँगसँगै अरू के भन्छ भनेपछि यो बोक्सीको आरोप विरुद्धको कसुर जुन छ नि 2072, यसले चाहिँ के गर्छ भनेपछि यदि मृत्यु भयो भने तिमीले योदेखि बाहेक बढी योभन्दा बढी सजाय भने अर्को कानुन छ भने तिमीले त्यो कानुन चलाऊ है भनेर राज्यलाई निर्देशन दिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि बोक्सीको आरोपमा उहाँलाई मारियो अर्थात् मर्यो, उसको मर्यो भने त्यो व्यक्ति त्यो महिला मर्यो भने बोक्सा बोक्सीकै उयो छ। त्यसमा कस्तो छ भनेपछि त्यसमा चाहिँ अर्को मृत्युदण्डको अर्को पनि कानुन, मृत्युदण्ड होइन अर्को पनि जस्तो उहाँलाई जन्म कैदको कानुन, सर्वसहित जन्म कैदको कानुन पनि त्यो पनि अवस्था छ। तर कस्तो छ भने हामीले राज्यको निकायले अनुसन्धान कसरी गर्छौँ, हामीले अनुसन्धान कसरी गर्छौँ त्यहाँदेखि सुरु हुन्छ। त्यो अनुसन्धान गरेर लगेपछि हामीले न्याय क्षेत्रमा पुगेपछि त्यहाँको मानसिकता कस्तो हुन्छ, अनि सरकारी निकायको त्यत्तिकै हाम्रो सरकारी वकिलको त्यत्तिकै भूमिका हुन्छ, उहाँहरूले कस्तो भूमिका अपनाउनुहुन्छ र उहाँहरूले सबभन्दा बढी त अनुसन्धानै हामीले कति सही तथ्य हामीले फेला पारेको छौँ त्यसमै फरक पर्छ। एउटा यो भयो। अर्को चाहिँ कस्तो छ भनेपछि जुन यो धेरै धेरै आए सँगसँगै मैले अलिकति जोड्दै गएँ, जोड्न सजिलो हुन्छ र श्रोताहरूले बुझ्न सजिलो हुन्छ भनेर। जस्तो कमलरी उन्मूलन त भयो नि, हामीले त उन्मूलन भयो भन्छौँ होइन, अपमानजनक व्यवहार गर्न पाइने त्यहाँ पनि आउँछ कमलरीको। जस्तो हुँदाखेरि के छ भन्छ भनेपछि कमलरी भएर 13,000 कमलरीहरू 13,000 कमलरी जस्तो 2009मा चाहिँ के गर्यो भनेदेखि राज्यले नै 9 करोड विनियोजन गर्यो कमलरीलाई चाहिँ, त्यसलाई चाहिँ अब निमिट्यान पार्नुपर्छ भनेर विनियोजन गरेको अवस्था छ। 2013मा आएर कमलरी प्रथा चाहिँ अब उन्मूलन भएको अवस्था छ। तर के छ भनेपछि विडम्बना यहाँ के छ भनेपछि त्यही कमलरीकै जुन त्यहाँबाट निक्लियो नि बाहिर, कमलरी बाहिर ल्याइयो नि, ल्याइसके पछाडि चाहिँ फेरि फर्केर गएको अवस्था छ। जुन बालिकाहरू 8 वर्षदेखि लिएर 13-15 वर्षसम्मका बालिकाहरू लगिन्छ कमलरी, जस्तो बेची एउटा त्यो यो थारूहरूको एउटा चाडमै त्यो यो वैशाख पूर्णिमा पछाडि गरिन्छ होइन। त्यस्तो के छ भनेपछि त्यो चाहिँ हामीले स्रोत जहिले पनि म अनुसन्धानमा अलिक बढी रिसर्च गर्नुपर्छ भन्नेमा अलिक बढी जोड दिन चाहन्छु म। र कति कमलरी चाहिँ अहिले कहाँ कहाँ काम गर्छन्, कति कमलरी फर्केर गए भन्ने कुरा त्यो रेकर्ड कसले राख्ने त, राज्यले राख्ने कुरा त्यो छैन, त्यो गर्नुपर्छ। अर्को सङ्घ संस्थाले यहाँ सँगसँगै मैले के जोड्न चाहेँ भनेदेखि हुन त धेरै अन्तर्राष्ट्रिय मुभमेन्टले पनि सहयोग गरेको हो र राष्ट्रिय मुभमेन्टमा पनि एनजिओ आइएनजिओहरूले पनि धेरै आफ्नो भूमिका खेल्नु भएको छ, यो खेल्ने कुरामा धेरै ठुलो भूमिका छ। तर सँगसँगै यस्ता पनि भयो कि कमलरी प्रथाबाट उन्मूलन भएर बाबुको घरमा आएर बस्दा पनि उसको नाम चाहिँ कमलरीमा भएर त्यो डलर उता खाइरहेको अवस्था पनि देखियो कि यहाँ।
जस्तो यहाँले एउटा जुन सिनेरियो चाहिँ राज्यले घोषणा गर्यो होइन, केही योजनाहरू पनि ल्यायो, तर त्यो प्रभावकारी भयो कि भएन, वास्तवमै कमलरीको चाहिँ मुक्ति भयो कि भएन, त्यो प्रथा चाहिँ उन्मूलन भयो कि भएन भनेर चाहिँ त्यो अनुसन्धान भएन अथवा त्यो त्यत्तिकै हराएर गएर फेरि अवस्था यस्तो आयो कि त्यसलाई फेरि फर्केर जाने अवस्था आयो भनेर एउटा चित्रण गर्नुभयो। अब जस्तै हामीकोमा त फेरि धेरै विविधता पनि छ होइन, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा होइन। यसमा चाहिँ कस्तो अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हामीले विद्यमान अवस्थामा कस्ता कस्ता खालका यस्ता कुप्रथाहरू हामी पाउँछौँ विशेष गरेर?
अहिले मैले भर्खरै पहिलादेखि चलिरहेको मैले के यहाँलाई मैले के चाहिँ जानकारी गराउन चाहेँ भन्छ भनेपछि जस्तो हामीले पश्चिमको चाहिँ छुवाछुतको मात्रै कुरा गर्छौँ है, हामीले यहाँनिर यहीँ हामी राजधानीमा बसेका छौँ। राजधानीमा बसेर मैले यहाँ अहिले यहाँ बोलिरहँदाखेरि हाम्रो बेलसँग विवाह गरेर गुफा राखिन्छ नि, त्यो पनि जोडिन्छ। त्यहाँ पनि एउटा बच्चाको एउटा बालिकाको त्यहाँ पनि अधिकार त्यहाँ पनि कुण्ठित भइरहेको अवस्था छ। कुमारी प्रथा त्यो पनि त्यहाँ सँगसँगै जोडिन्छ। अनि हामीले जुन यो पूर्वतिर चलेको महिनावारी बार्ने चलन छ, नछुने भएको भन्छन्, प्रष्ट भाषामा भन्नुपर्छ हामीले, अब श्रोताहरूलाई पनि बुझ्ने गरी नछुने भएको भन्छन्। जस्तो अलिकति बेसी र कम बेसी मात्रै हो, थोरै कम थोरै बेसी होला, अलिक बढी भएको ठाउँमा बढी महिलाहरू पीडित भएर त्यो कुरा बाहिर आयो। तर सँगसँगै हामी धेरै पढेका विद्वान हौँ, हामी धेरै महिला नै हामी एकदमै धेरै धेरै जानेर पनि हामी आफैले घरदेखि नै यो शोषणको सुरु भएको अवस्था छ। अनि यसमा पुरुषहरूको पनि छ भनेपछि त हामी महिला आफू पहिला सचेत हुनु पर्यो। म आमा हुँ भने मेरो छोरीहरू छन्, मेरो बुहारी छन् भने त्यहाँदेखि मैले यो सुरुवात गर्नुपर्छ। सचेतना मैले ल्याएर मैले मेरो छोराछोरीमा जसरी फरक, जसरी उहाँहरूलाई त्यो शिक्षा दीक्षा दिए अनुसारले त्यही अनुसारले मैले उहाँहरूलाई कसरी उहाँको संस्कारको बारेमा सिकाउँछु त्यो सिकेर भोलि उहाँहरूले अर्को ठाउँ गएर त्यही अपनाउने हुन्। त्यही भएर मैले के चाहिँ अनुरोध गर्न चाहन्छु भनेपछि वास्तवमा हामीसँग हामीले जुन गरिरहेका हुन्छौँ नि काम, त्यो कामले मैले गरेको कामले यो कहाँसम्म असर पर्छ भन्ने कुरा चाहिँ हामीले पनि मनन गर्नैपर्छ। र थोरै र धेरै र थोरै मात्रै हो, सबैतिर छ। म त भन्छु नेपालमा सबैतिर छ।
जस्तो यो प्रथाहरू चाहिँ संस्कृतिबाट चाहिँ एउटा संस्कृतिको रूपमा जरा गाड्दै गाड्दै एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने गर्छ।
हस्तान्तरण। हजुर,
तर धर्म र संस्कृति भनेका त फेरि फरक कुरा हुन् होइन। संस्कार भनेको हामी आफैले त्यसलाई परिमार्जन पनि हामीले गर्दै लैजानुपर्ने हुन्छ समय सँगसँगै। र यो कुप्रथाको कुरा गर्दाखेरि विशेष गरेर चाहिँ पुरुषभन्दा महिला बढी पीडित हुने होइन, महिलालाई बढी आरोप लगाइने, लाञ्छना लगाइने होइन, धनीभन्दा गरिबलाई लगाइने यो अवस्था छ होइन। यसमा पनि त हामीले चेन्ज गर्नुपर्छ यस्ता मान्यताहरू।
छेत्री बाहुनले अरू जातिहरूले भन्छ नि दमाई कामीहरू, उहाँहरूलाई धेरै नै हिंसा भएको छ, उहाँहरूबाट उहाँहरूले छुवाछुत गर्नुभएको छ भन्छ। तर हामी भित्रको पनि जस्तो सुनारे कामीले छोएको लोहारे कामीले नखाने, लोहारे कामीले छोएको सुनारे कामीले नखाने, दमाईले खाएको कामीले नखाने, अनि गुरुङभित्र त्यस्तै छ, मगरभित्र त्यस्तै छ। अनि हामीले यो जुन छुवाछुतदेखि लिएर जुन प्रथा छ नि त्यहाँभित्रको महिला पीडित बेग्लै छ। फेरि यो कुरा हामीले बुझ्न जरुरी छ कि पहिला मैले बसेको ठाउँमा म चाहिँ स्वच्छ हुनुपर्छ र मैले चाहिँ राम्रो काम गर्नुपर्छ, मैले चाहिँ यो काम गर्नु भएन भन्ने कुरा हामी तपाईँ हामी जस्ता पढे लेखेका अनि यो देशमा धेरै छन्, वास्तवमा अहिले त बढाएको छ नि त, साक्षरता दर पनि बढाएको छ नि त, त्यसको युटिलाइज यहाँ पनि हुनु पऱ्यो के। त्यसको जुन हामीले शिक्षा लिइरहेछौँ नि, जस्तो मैले कस्तो छ भनेपछि म प्रोफेसर हुँ, मान्छेले प्रोफेसर हुँ भन्नुहुन्छ, म लयर हुँ जस्तो मै लयर हुँ। हामीले आफूले छोरीहरूलाई, त्यही छोरीहरूलाई मैले कस्तो शिक्षा दिएको छु त्यहीँबाट सुरु हुन्छ। मैले अघि पनि यहाँलाई जानकारी गराएको थिएँ, जस्तो मैले यहीँबाट सुरु हुनु पर्यो। जस्तो मैले छोरीहरूलाई कुन बाटोमा हिँडाएको छु उनीहरूले त्यही सिक्ने हुन्। पूजा कोठामा नजाऊ तिमी, यहाँ नगर तिमी, त्यसो नभन तिमी, अनि तिमी अलिक बिस्तारो हिँड भन्ने खालका हाम्रा जुन अहिले यो लैङ्गिक विभेद छन् नि, त्यो विभेद हामीसँग अझै पनि छ। वास्तवमा हाम्रो पूर्वीय दर्शन त यति धेरै एडभान्स छ, यसलाई पछि बिगारियो। जस्तो मैले यहाँ अलिकति जोड्न चाहेँ, जस्तो बहुजन हिताय बहुजन सुखाय, ह्युमन राइट्स त्यही होइन, मानव अधिकार त्यही हो नि, सबैको सुख हो सबैको राम्रो होस् त्यही हो नि। जेन्डर इक्वालिटी श्री सरस्वताय नमः श्री गणेशाय नमः थियो नि हाम्रो यसमा त, धर्ममा त थियो नि, तर हामीले त्यसलाई त्यो अनुसारले पछाडि त्यसलाई पालन गर्ने कुरामा हामीले त्यसलाई पछ्याएनौँ। त्यसलाई हामीले जसको शक्ति छ त्यहीँ पनि उसरी युज गर्ने भयौँ। संविधान सभाको कुरा गरौँ न, अहिले कति हामी त्यहाँनिर गएका महिलाहरू कति सक्षम भएर गयौँ, सक्षम भएका महिलाले कति चान्स पाए, जेन्ट्स बराबर, त्यहाँका पुरुष बराबर त्यहाँको चान्स पाए। त्यो त दुईवटा कुराले फरक पार्छ भन्छन् क्या, त्यसले असर पारिरहेको हुन्छ क्या हाम्रो यो समाजमा। र दुई कुराले फरक पार्छ भन्छन्। म चाहिँ अलिकति के जोड्न चाहेँ भनेपछि दुई कुराले फरक पारेर भन्छ, एउटा कुरा जेनेटिक रूपमा ऊ कसरी जन्मियो, कुन ब्लड छ उसँग भन्ने, अर्को कुरा इन्भाइरोमेन्टिकली कुन वातावरण ऊ हुर्क्यो, कुन वातावरण ऊ हुर्क्यो, त्यो वातावरण अनुसारले उसलाई असर पार्छ भन्ने कुरा आउँछ। यो दुईवटा कुराले फरक पार्छ भने जबसम्म हामीले दुईवटा कुरा जुन इन्भाइरोमेन्टलाई हामीले आफूले सबै क्षेत्रबाट सबै व्यक्ति मदेखि सुरु गर्दैनौँ तबसम्म हाम्रो यो कमजोरी निक्लिने, फेरि भोलि अब काहीँ केही नभएपछि फेरि फिर्ता जाने। अनि हामीले जतिसुकै ठुला कुरा गरे पनि यो छुवाछुतको जुन छ नि त्यो पनि हामीले जतिसुकै गरे पनि गोठ चलाएर मात्रै हुँदैन, मान्छेको मानसिकताबाट हटाउनुपर्छ भन्छु म।
जस्तो यस्ता मुद्दामा चाहिँ कति महिलाहरू आउनुहुन्छ उजुरी गर्नको लागि?
अहिले त भर्खरै अब धेरै कुरा बाहिर आएका पनि छन्, यहाँले पनि सुन्नु भएको छ, जबरजस्ती करणीका मुद्दाहरू पनि धेरै मिलापत्र गरिएका अवस्था। यो कस्तो रहेछ भनेपछि मैले चाहिँ अलिकति के देखेँ भनेपछि अहिले स्थानीय सरकार छ, हामी सिंहदरबार चाहिँ घर घरमा पुग्यो भनेर हामीले जुन महसुस गरेर गर्वका साथ भन्छौँ, त्यो स्थानीय सरकारले कति काम गरेको छ र त्यहाँनिर एक्टिभ भएर त्यो न्यायिक समितिले कति काम गरेको छ। जम्मा म 49वटा जिल्ला गएछु यो न्यायिक समितिको हाम्रो त्यहाँ मेयर उपमेयरज्यूहरूसँग छलफलको क्रममा 49वटा जिल्ला गएछु। त्यसमा मैले जाँदाखेरि चाहिँ धेरै यति एक्टिभ महिलाहरू पनि देखेँ, यति देखेँ मेयर साहबहरू उपमेयर साहबहरू यति धेरै एक्टिभ पनि देखेँ, मैले यति धेरै दुःख लाग्ने ठाउँ पनि देखेँ। र त्यसलाई चाहिँ अब हामीले उहाँहरूले सिक्ने क्रममा पनि कसरी सिक्नुहुन्छ, सिकेको क्रम कसरी लागू गर्नुहुन्छ, हामीले उहाँलाई कति सहयोग गर्छौँ। र
मैले यहीँनिर तपाईँसँग जान्न चाहेँ, कानुनी रूपमा चाहिँ स्थानीय निकायको त्यो व्यक्तिगत कुरा भयो होइन, मेयर उपमेयरको आफ्नो व्यक्तिगत क्षमताको कुरा भयो, ज्ञानको कुरा भयो, र मैले कानुनी रूपमा चाहिँ स्थानीय निकायको जुन स्थानीय तह छ जो प्रत्यक्ष जनतासँग चाहिँ जोडिनुहुन्छ उहाँहरूको त्यो स्थानीय निकायको यसमा चाहिँ कस्तो भूमिका रहन्छ?
त्यही त उहाँहरूले, मैले यही भन्न म जोड्न चाहिरहेको थिएँ, उहाँहरूले चाहिँ त्यहाँको जुन मिलापत्र गर्ने फौजदारी मुद्दाहरू मिलापत्र गर्न मिल्दैन भन्ने कुरा उहाँहरूले पहिला त्यो लिनु पर्यो। यहाँनिर अलि ठुलो बडाको छोराहरू छन्, अलि ठुलो बडाको छोरीहरू छन् भने त्यो कुरा भित्र लुकाउने कुरा हुन्छ अनि हाम्रो इज्जत जान्छ भन्ने कुरा जुन छ पहिलाको परम्परावादी पहिलाको मानसिकता हामीसँग अझै छ। हामी देख्दाखेरि त म पनि देख्दाखेरि त साडी साडी लाएर निकै भएर हिँड्छु, हजुर पनि सुट लाउनु भएको छ, तर मभित्र मेरो यहाँ के छ भन्ने कुराले त्यसले फरक पार्छ हामी जहाँ पुगे पनि। र यो जुन अहिलेको पछिल्लो घटना त झन् त्यो यति धेरै डर लाग्दछ नि, यति धेरै डर लाग्दछ। जस्तो अहिले जस्तो जबरजस्ती करणी गरेर मारिसकेपछि पनि पहिला जुन पछिल्लो आएको थियो नि त्यसमा पहिला त त्यो मिलापत्र गरेपछि न अर्को अर्को मऱ्यो त, पहिला त्यो मिलापत्र गरेको कारणले पछाडि त्यही गर्दा अर्को पीडित भयो, नभए त अगाडि उजुर गर्ने समयमा थियो भने त स्थानीय निकाय सबै मिलेर गरेको थियो भने त त्यो अनुसारले त उसले त पहिला सजाय पाउँथ्यो, त्यो अर्को पीडित हुन्थेन नि। यसरी हामीले बुझ्नुपर्छ, यो बुझ्न जरुरी छ।
यस्ता मुद्दामा कति हदम्याद कति हुन्छ, कति दिनभित्र हामीले उजुरी गर्नुपर्ने हुन्छ?
3 महिना हुन्छ। हाम्रो यस्तो छ, जस्तो यो बोक्सीको आरोप जुन छ नि त्यसमा कानुनले 90 दिन भन्छ, 90 दिन भन्छ। अनि यो 63 र 64 अनुसारको जुन बदुवाको हक छ, बदुवा दास दासी बन्नु जुन छ कमलोरीहरूको छ, यो चाहिँ जहिले पनि यसको यो पाउँछ, समय जहिले पनि छ यसको, यति भने पाबन्दी छैन। र यसमा चाहिँ अर्को यो अरू जुन बलात्कारीको घटनाहरू छन् यसमा चाहिँ समय पाबन्दी 3 महिना, अहिले वर्ष दिनसम्म भन्ने कुरा आछन् होइन। तर कस्तो छ भनेपछि ठ्याक्कै त्यो उसको चाहिँ सबभन्दा मेन यहीँनिर आउँछ। जस्तो हाम्रो उसको कञ्चनपुरको घटना छ नि, त्यहाँ पनि के राख्यो भनेपछि जुन अनुसन्धान गर्ने बेलामा त्यही गल्ती गरियो। त्यसले गल्ती गर्दाखेरि के समस्या देख्यो भनेपछि उसले गर्दा नष्ट भयो, उसले समातेर लग्यो, उसले समातेर छोडो गर्यो होइन। हामीले यो अहिले 1 वर्षसम्म भन्ने छ जुन, र 3 महिना चाहिँ हामीले सुरुमा गएर 3 महिना प्रहरी नजिकको प्रहरीमा गएर 3 महिनाभित्र उजुरी दिने भन्ने छ।
सजाय कति हुन्छ यसमा?
कुनमा चाहिँ भनौँ अब यो
जस्तो हाम्रो यो प्रथाजन्य जुन विभेदको हिंसाको छ, जस्तै बोक्सीको भनौँ, बोक्सीको आरोप भनौँ,
हजुर बोक्सीकोमा, हजुर बोक्सीकोमा के छ भनेपछि बोक्सीकोमा 5,000देखि लिएर 1 लाखसम्म जरिवाना छ भनेदेखि, जरिवाना त्यति छ भनेपछि 3 महिनादेखि लिएर 5 वर्ष 7 वर्षसम्म छ बोक्सीको है। अनि
जस्तो विभेद गर्नेलाई त सजाय हुन्छ, जस्तो विभेद गर्न सघाउने अथवा त्यस्तो खालको मतियारलाई के छ व्यवस्था यसमा?
मतियारलाई पनि हुन्छ, मतियारलाई पनि आधा सजाय हुन्छ, मतियारलाई उसको आधा सजाय हुन्छ। फेरि यहाँ अलिकति छ है, जस्तो बोक्सीको आरोपमा यहाँ अलिकति हामीले अलिक बुझ्नुपर्ने, बोक्सीको आरोपमा आरोप जसलाई लाग्यो नि त्यो यदि सरकारी निकायको व्यक्ति छ अथवा ऊ सरकारवाला व्यक्ति छ भने उसलाई 25%, 25% फेरि थप्छ, उसलाई एउटा छ है। अनि त्यसमा चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि छ। क्षतिपूर्तिको यहाँ अलिकति स्थानीय तहको फेरि अलिकति मैले यहाँ जोड्न चाहेँ, क्षतिपूर्तिको व्यवस्था छ। क्षतिपूर्तिको व्यवस्थामा यदि त्यो पीडक चाहिँ त्यो क्षतिपूर्ति दिन नसक्ने भयो होइन, उसको आर्थिक अवस्था छैन भने त्यो स्थानीय सरकारले त्यो दिनुपर्छ भन्ने आदेश गर्न सक्छ, बेन्चले, न्यायालयले त्यो आदेश गर्न सक्छ, एउटा भयो। दोस्रो के छ भनेपछि यदि त्यो उसले यदि त्यो तुरुन्त भराउनु पर्यो, जस्तो उसको उपचार गर्नु पर्यो, उसको उपचार गर्नु पर्यो, कुनै त मानसिक उपचार पनि गर्नुपर्ने हुन्छ, फिजिकली शारीरिक उपचार पनि गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा त्यो चाहिँ प्रहरीले गर्छ भने पछि यो हिंसा एउटा यो छ कि एउटा यो महिला हिंसा सम्बन्धी कोष छ कि एउटा, त्यो कोषबाट चाहिँ उसलाई भराउनु पर्छ, उसले भरेर लिन पाउँछ भन्ने अवस्था छ। र स्थानीय सरकारले पनि के छ, मैले अलिकति के जोड्न चाहेँ भनेपछि यदि त्यो व्यक्ति कुन कुन स्थानीय निकायमा बस्छ त्यो व्यक्ति, त्यो स्थानीय निकायले चाहिँ त्यो क्षतिपूर्ति भर्नुपर्छ भन्ने कुरा छ। यसले गर्दा स्थानीय निकायले त बाँधेको त छ नि त।
कति सहज? अब हामी एकदमै अन्तिमतिर आइसकेका छौँ। एकदमै छोटकरीमा महिलाहरू चाहिँ आफ्नै परिवार, आफ्नै आफन्त र आफ्नै समाज विरुद्ध गएर चाहिँ यो मुद्दामा जानु अथवा कानुनी लडाइँ लड्नु कति सहज छ, कति न्याय पाउँछन्?
यो कानुन लडाइँमा आउँदाखेरि उहाँहरूले आफूले हिम्मत गरेर आउनु भने नसक्ने भन्ने म चाहिँ भन्दिनँ। समाजबाट अलिकति लड्नु पर्यो, लड्न हामी उहाँहरू नलड्ने भोलि अर्को लड्नुपर्छ, दोस्रो तेस्रो पुस्ता चौथो पुस्ता लड्नुपर्ने हुन्छ। उहाँहरूले आज नलडिदिएका कारणले गर्दाखेरि उहाँहरू आउनुपर्छ, नजिकको प्रहरीमा आउनुपर्छ, उहाँहरूलाई सहयोग गर्ने जस्तो वैतनिक वकिलहरू पनि हुन्छ, न्यायालयमा वैतनिक वकिलहरू पनि हुन्छ। उहाँहरूले बिना पैसा बारमा सबै यसमा बारमा प्रत्येक जिल्लाका अदालतमा अर्थात् उच्चमा सर्वोच्चमा वैतनिक वकिलहरू हुनुहुन्छ है। जस्तो जिल्लामा एकजना हो भने उच्चमा दुईजना राख्ने कुरा छ र सर्वोच्चमा पनि दुई तिनजना हुनुहुन्छ अहिलेसम्म होइन। त्यसले गर्दाखेरि उहाँहरूले फ्री पनि त्यो कानुनी सहायता पनि पाइरहनु भएको हुन्छ र यसले गर्दा उहाँहरू हिम्मत गरेर आउनु पर्यो। आएपछि त यत्र संस्थाहरू छन्, अब त्यसले गर्दाखेरि आउन गाह्रो छ। त्यो समाजलाई त्यो फड्को मारेर आउन, त्यो खाडलबाट फड्को मारेर आउनका लागि कहिलेकाहीँ खाडलमा पुगिन्छ भन्ने पनि उहाँहरूलाई त्यो तनाव चाहिँ हुन्छ। तर उहाँहरू आउनु भने त्यस्तो समस्या छैन उहाँहरूलाई।
त्यो देख्ने मान्छेले त्यो विभेद देख्ने हामी जोसुकैले पनि यसमा उजुरी गर्न सक्छौँ।
हजुर हजुर सक्छौँ हामीले। जस्तो बोक्सीको आरोपमा, जस्तो मैले भने नि अघि एउटा बोक्सीकै आरोपमा पनि हामी कसैले त्यो घटना घट्दैछ भन्ने गरेर नजिकको प्रहरीमा खबर गऱ्यो भने उहाँहरू तत्काल आउनुपर्छ र आउनु पनि हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामीले प्रथा परम्परा धर्म संस्कारका नाममा महिला विरुद्ध हुने हामीसँग भएका कानुनी व्यवस्थाका बारेमा जानकारीमूलक कुराकानी प्रस्तुत गर्यौँ। दर्शकबिन, तपाईँ हाम्रो वरिपरि पनि हामीले यस्तै कुनै विभेद देख्छौँ भने उजुरी गर्न सक्छौँ नजिकको प्रहरी कार्यालयमा अथवा नेपाल प्रहरीको 100 नम्बरमा फोन गरेर पनि जानकारी गराउन सक्छौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।